Hello everyone and welcome to my new video. आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि यो कुरा बुझ्नु चाहिँ हरेक नेपालीको एउटा आवश्यकता नै हो। अनि आजको भिडियो चाहिँ मेनली it's about MCC. MCC भन्ने बित्तिकै चाहिँ युएस आर्मी चाहिँ नेपालमा आउँछ भन्ने कुरा, यिनी यस्तै सानो सिम्पल कन्सेप्टहरू चाहिँ हाम्रो माइन्डमा हुन्छ। सो त्यो क्लियर गर्न चाहिँ आज यो भिडियो बनाएको। So make sure to watch the video till end. So what is MCC, सुरु कसरी भयो, let's go to that thing. युएसमा 9/11को अट्याकपछि चाहिँ टेरोरिजमको एउटा कारण भनेको अन्डर डेभलपमेन्ट पनि हो भन्ने एउटा निष्कर्ष चाहिँ युएसले निकाल्यो। अनि त्यसपछि चाहिँ युएसले चाहिँ अन्डर डेभलप र डेभलपिङ कन्ट्रिजहरूको लागि एउटा पोलिसी निकाल्यो र आफ्नो पार्लियामेन्टमा पास पनि गर्यो। र त्यही पोलिसीको रिजल्ट हो MCC, Millennium Challenge Corporation. Millennium Challenge कर्पोरेसनले खासमा के के गर्ने गर्छ भन्दाखेरि चाहिँ अन्डर डेभलप कन्ट्रिज र डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ ग्रान्ट प्रोभाइड गर्ने गर्छ। ग्रान्ट, पैसा ग्रान्ट गर्ने गर्छ, मतलब त्यो पैसा चाहिँ जुन पैसा अमेरिकाले जुन इन्भेस्ट दिएको हुन्छ कुनै कुनै कन्ट्रीलाई, त्यो पैसा चाहिँ फिर्ता कुनै कन्ट्रीले चाहिँ युएसलाई दिन पर्दैन। त्यो एउटा सिम्पली बुझ्दाखेरि एउटा चाहिँ दान जस्तै। सो नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ एमसिसीले चाहिँ नेपाललाई चाहिँ 50 करोड युएस डलर चाहिँ ग्रान्ट गर्नेवाला छ। अनि नेपालले पनि 13 करोड युएस डलर पनि त्यसमा इन्भेस्ट गर्नेछ for the field of ownership. र एमसिसीको ग्रान्ट चाहिँ कुनै पनि कन्ट्रीले यत्तिकै पाउने होइन। एमसिसीको पनि केही इन्डिकेटर्सहरू छ, जस्तै fiscal policy, inflation, political right, civil liberties, यस्तै गरेर चाहिँ 20वटा इन्डिकेटरहरू छ एमसिसीको। अनि 20वटा इन्डिकेटरमध्ये चाहिँ नेपालले चाहिँ 16वटा इन्डिकेटरहरू पास गरेको छ, जसको कारण चाहिँ त्यो एमसिसीको लागि एलिजिबल छ। एमसिसीको चाहिँ एउटा के इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि भोलि बिहान कुनै पनि कन्ट्री कुनै पनि इन्डिकेटर्सहरूमा एकदम ड्रास्टिक चेन्ज आयो भने चाहिँ एमसिसी रद्द हुनसक्छ, एमसिसी क्यान्सल हुनसक्छ र बचेको पैसा चाहिँ एमसिसीले चाहिँ युएस लैजान सक्छ। अनि जस्तै यो तान्जानिया, माडागास्कर जस्ता कन्ट्रीहरूमा चाहिँ एमसिसी क्यान्सल पनि भएको छ। र एमसिसीले चाहिँ जुन कन्ट्री छ त्यसको चाहिँ एकदम अन्डर डेभलपमेन्ट हुनुको कारण के के हो भन्ने कुरा चाहिँ त्यही डायग्नोस्टिक गर्दै चाहिँ एउटा चाहिँ प्लान्सहरू निकाल्ने गर्छ। र नेपालको कन्टेक्समा चाहिँ नेपाल ग्रोथ डायग्नोस्टिक स्टडी गर्दा चाहिँ के फाइन्ड भयो भन्दाखेरि इम्प्रपर पोलिसी, लेबर प्रब्लम अनि हाइड्रो इलेक्ट्रिसिटी र त्यसपछि अर्को रोड फेसिलिटी, यिनी चारवटा कुराहरूमा चाहिँ प्रब्लम्सहरू देखियो। र जसमा चाहिँ एमसिसीले चाहिँ यसले हाइड्रो इलेक्ट्रिसिटी र रोड कन्स्ट्रक्सन यिनीहरूको कुरामा चाहिँ इन्भेस्ट गर्ने कुरा आयो। इलेक्ट्रिसिटीको सन्दर्भमा हेर्दा चाहिँ नेपाललाई चाहिँ लोकल लेभलमा पुग्ने चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गरिसकेको छ र नेपाल अहिले एक्सपोर्ट गर्ने कन्डिसनमा छ। एक्सपोर्ट गर्न चाहिँ अब चाइनालाई त चाहिँदैन, हामीले एक्सपोर्ट गर्ने भनेको छ इन्डिया र त्यसको नेबरिङ कन्ट्रिजहरूको लागि। र त्यो कन्डिसनमा चाहिँ एमसिसीले चाहिँ नेपालदेखि इन्डियालाई जोइन गर्ने चाहिँ 300 किलोमिटर हाई पावर लाइन्सहरू चाहिँ डेभलप गर्नेवाला छ। र त्यसको साथै चाहिँ हाइड्रो प्रोजेक्ट्सहरूको लागि पनि इन्भेस्टमेन्टहरू बढाउनेवाला छ। र रोडको कन्डिसनमा रोडको कुराहरूमा हेर्दा चाहिँ अनि एमसिसीले चाहिँ रोड कन्डिसन्सहरू अझै बेटर बनाउन र बेटर म्यानेजमेन्ट गर्नको लागि चाहिँ इफोर्ट्स गर्नेवाला छ। सो एमसिसी चाहिँ नेपालको इकोनोमिक प्रोस्पेक्टले हेर्दा चाहिँ एक अत्यन्त फाइदाजनक देखिन्छ। र यदि नेपालको लागि एकदम फाइदाजनक छ भने एमसिसीको आलोचना किन भइरहेको छ? अब सुरु गरौँ विवादको कुराहरूबाट। सर्वप्रथम त कुरा के छ भन्दाखेरि चाहिँ एमसिसीको एग्रिमेन्टमा चाहिँ एउटा के कुरा उल्लेखनीय छ भन्दाखेरि भोलि केही डिस्प्युट आयो, केही पनि विवादको स्थिति सिर्जना भयो भने चाहिँ नेपालको कानुन र संविधानमाथि चाहिँ एमसिसीको पोलिसी हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेखनीय छ। देशको लागि, कुनै पनि देशको लागि आफ्नो संविधान भनेको सबभन्दा ठुलो हुन्छ र आफ्नो देशको संविधानभन्दा पनि बाहिरबाट आएको कुनै फरेन पोलिसी छ भने चाहिँ त्यो कुरा चाहिँ देशको स्वाधीनतालाई नै एकदम आँच आउने कुरा हो। नेपाल जुन कि हामी थाहा छ कहिले पनि कसैको अधीनमा नआएको देश, अहिले आएर चाहिँ कसैको पनि पोलिसीको चाहिँ अधीनमा आउनु भनेको एकदम जायज कुरा छँदै छैन त्यसमा चाहिँ। र अब अर्को कुरा छ मिलिट्रीको कुरा। मिलिट्रीको कुरा गर्दा चाहिँ के छ भन्दाखेरि IPS, Indo Pacific Strategy, IPS पनि एमसिसीको जस्तै एउटा फरेन पोलिसी नै हो। र एमसिसी र आइपिएसमा चाहिँ एउटा फरक कुरा के छ भन्दाखेरि एमसिसीमा चाहिँ मिलिट्री कम्पोनेन्ट छैन, तर आइपिएसमा चाहिँ मिलिट्री कम्पोनेन्ट छ। सो आइपिएस कुनै लागु भएको कुनै पनि कन्ट्रीमा चाहिँ युएस मिलिट्री मजाले आउन पाउँछ। र विवादको कुरा झन् सिर्जना कहाँबाट भयो भन्दाखेरि 2019मा जब डेभिड जे ऱ्यान्स भन्ने मान्छे चाहिँ अमेरिकाका नेपाल आए र उनले चाहिँ आफ्नो स्पिचमा चाहिँ एउटा के कुरा पनि उल्लेख गर्यो भन्दा चाहिँ एमसिसी आइपिएसको एउटा क्रुसियल पार्ट हो भनेर चाहिँ उल्लेख गर्यो। त्यसपछि चाहिँ विवादको कुरा एकदम बढ्दै गयो। र कुरा चाहिँ एमसिसी के एमसिसी र आइपिएस एउटै कुरा हो त? होइन, किनकि एमसिसी चाहिँ पहिल्यैदेखि चलिरहेको एउटा पोलिसी हो भने चाहिँ आइपिएस भनेको चाहिँ एकदम रिसेन्टली आएको कुरा नै हो। एमसिसीको एग्रिमेन्ट र आइपिएसको एग्रिमेन्ट के फरक हुन्छ? पक्कै नै हुन्छ। एमसिसी भनेको छुट्टै पार्ट हो, आइपिएस भनेको छुट्टै पार्ट हो। र युएसले पहिला चाहिँ अँ भने पनि पछि चाहिँ युएस एकदम डिफेन्सिभ भयो र युएसले चाहिँ एमसिसी र आइपिएस फरक कुरा हो भन्ने कुरामा चाहिँ आफ्नो सहमति पनि जनायो। यो त थियो नेपालको प्रोस्पेक्टबाट कुराहरू मात्र। र अहिले कुरा गरौँ इकोनोमिक प्रोस्पेक्टबाट चाहिँ हामीले कुरा गरिसक्यौँ। अब कुरा गरौँ डिप्लोमेटिक प्रोस्पेक्टबाट। डिप्लोमेटिक प्रोस्पेक्टले हेर्दाखेरि चाहिँ we can see the relations between the Nepal, America र नेपाल र चाइना। अमेरिका र चाइनाको रिलेसन्सहरू कस्तो छ भन्ने कुरा त हामीलाई थाहा नै छ। र यो सन्दर्भमा चाहिँ अमेरिकाले चाहिँ युएस एड, युएस एम्बेसीबाट चाहिँ कन्ट्रिब्युसन्सहरू नेपाललाई प्रोभाइड गरिरहेको हुन्थ्यो र त्यो कुरा चाहिँ चाइनाले कन्सिडर गरिरहेको हुन्थ्यो। तर जब कि अहिले चाहिँ बिआर चाइनाको BRI, Belt and Road Initiative, जुन कि one of the largest infrastructure policy छ, त्यो नेपालमा आउने बेलामा पनि एमसिसी चाहिँ इनिसिएटिभ गर्दाखेरि जब कि एमसिसी यत्रो ठुलो प्रोजेक्ट छ, चाइना र नेपालको सम्बन्ध एकदम चिसिने हो कि भन्ने कुरा चाहिँ एकदम छ। किनकि नेपाल एउटा ल्यान्डलक कन्ट्री हो र नेपाललाई कुनै पनि कन्ट्रीमा डिपेन्डेन्ट हुन जरुरी छ, किनकि कुनै पनि सी रोडसँग हामीहरू चाहिँ कनेक्टेड छैन। इन्डियासँग चाहिँ हामीले प्रब्लमहरू ब्लकेडको फेस गरिरहेको हुन्छ र त्यो कन्डिसनमा चाहिँ काम लाग्ने भनेको छ चाइना। र चाइनासँग पनि अब हाम्रो यो पोलिसीले गर्दाखेरि चाइनाको सम्बन्ध चिसियो, चाइना बिच्कियो भने चाहिँ नेपाललाई चाहिँ एक अत्यन्त घाटाको कुरा हुनेवाला छ। एमसिसी कुरा चाहिँ पारित गर्ने हो भने चाहिँ एमसिसीको पोलिसीमाथि चाहिँ नेपाल संविधान हुन पर्यो। र दोस्रो कुरा चाहिँ यी एमसिसीले गर्दा चाहिँ युएस मिलिट्री चाहिँ नेपालमा आउनु भएन, किनकि युएस मिलिट्री एकचोटि कुनै पनि देशमा गएपछि फर्कने चान्स भनेको अत्यन्तै न्यून हुन्छ। र कुनै पनि सानो देशमा बाहिरी देशबाट आएको सेनालाई छिर्नु दिनु भनेको कुनै पनि तरिकाले सही कुरा चाहिँ होइन। र त्यसका साथै पनि नेपालले आफ्नो छिमेकी राष्ट्रहरूलाई बिच्काउने कामहरू गर्नु भएन। All about the MCC. So thanks for watching. Stay aware.